नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले निजी बैंकहरू नाफाको पछि कुद्ने होडबाजीले गर्दा वित्तीय समस्या बढ्दै गएको बताएका छन्। मेगा बैंक र टुरिज्म डेभलपमेन्ट बैंकको एकीकृत कारोबार उद्घाटन गर्दै उनले कमसल र गलत ठाउँमा कर्जा परिचालन नगर्न बैंकहरूलाई आग्रह गरे।
यसको अर्थ यो होइन कि त्यहाँ आए जति पैसा सबै मेरै हो, मैले जे पनि गर्न पाउनुपर्छ भन्ने त्यो होइन। कति ठाउँमा के पनि देखियो भन्दा यो आए जति पैसा मेरै हो, मैले जे पनि गर्नुपर्छ भन्दा बाँडीचुँडी गरे पनि देखियो।
नेपाल राष्ट्र बैंकले वैशाख 9 गते र कम्पनी रजिस्ट्रारको कार्यालयले वैशाख 12 गते अन्तिम स्वीकृति दिएपछि मेगा र टुरिज्मले आइतबारदेखि एकीकृत कारोबार गरेका हुन्। हलोदेखि हाइड्रोसम्मको मूल नारा बोकेर अघि बढेको यो बैंकको एकीकृत कारोबारसँगै चुक्ता पुँजी 9 अर्ब 47 करोड़ रूपैयाँ पुगेको छ। मर्जपछि बैंकले नयाँ सिराबाट अगाडि बढ्ने बताएको छ।
यो प्रक्रियामा सामेल हुँदै गर्दा वास्तवमा नयाँ ढंगबाट, नयाँ सिराबाट मेगा बैंकलाई अगाडि लिएर जानुपर्छ।
मेगाको प्रति शेयर 100 रूपैयाँ बराबर टुरिज्मको 95 रूपैयाँमा स्वाप रेसियो पुँजी निर्धारण गरिएको छ। शेयर स्वाप रेसियो अनुसार बैंकको शेयर नेप्सेमा सूचीकृत गरी कारोबार 2 सातापछि खुल्ला गरिने बैंकले जनाएको छ।